नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी पूर्व सभामुख दमननाथ ढुंगानाको देहावसान भएको छ, उनलाई स्मरण गर्दैछौँ। यसै सिलसिलामा हामी कुराकानी गर्नको लागि, चर्चा गर्नको लागि, उनलाई स्मरण गर्नको लागि र त्यति बेलाका संसदीय अभ्यासहरूको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग वरिष्ठ पत्रकार तथा संसदीय मामिला पत्रकार समाजका पहिलो अध्यक्ष हरिबहादुर थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, अब यो यति बेला चाहिँ एउटा पूर्व सभामुख दमननाथ ढुंगानाको हिजो देहावसान भएको अवस्था चाहिँ रहेको छ, उनलाई आज हामी स्मरण गर्दैछौँ। पछिल्लो समयसम्म आइपुग्दाखेरि थुप्रै सभामुखहरूलाई चाहिँ देखेको अवस्था रहेको छ। यद्यपि दमननाथ ढुंगाना पछिल्लो पुस्ताहरूमा विस्मृतिमा, स्मृतिबाट बिस्तारै बाहिरिने क्रम र त्यस्तै गरेर चाहिँ उनका योगदानहरूलाई चाहिँ सम्झिनुपर्ने चरणमा हामी रहिरहेका छौँ। कसरी कुन कुन रूपमा हामीले उनलाई यो अवस्थामा चाहिँ स्मरण गर्न सक्छौँ?
खास गरी म संसदीय अभ्यासका क्रममा उहाँ पहिलो अथवा 2016-17 पछि जुन फेरि पञ्चायती व्यवस्था रह्यो, त्यसपछि एकैचोटि 2046 साल चैतमा प्रजातन्त्र पुनर्स्थापना भएपछि 2048 सालको निर्वाचनपछि उहाँ सभामुख बन्नुभयो। खास गरी सभामुख बनिसकेपछि उहाँ अब त्योभन्दा अगाडि पनि उहाँ एक किसिमले राजनीतिमै हुनुहुन्थ्यो, जेल नेल र प्रजातान्त्रिक आन्दोलनमा सँगै कानुन व्यवसाय पनि गर्दै आएको व्यक्ति हुनुहुन्थ्यो। एक किसिमले उहाँ त्यो बेलामा उहाँ सभामुख, मैले अब त्यतिखेरै गफ गर्दाखेरिको अवस्थामा के भन्नु, मलाई सभामुख बन्ने भन्दा संसदमै रहेर सांसदकै भूमिकामा चाहिँ काम गर्न पाउँदा राम्रो हुनसक्छ, अलिकति संसदलाई परिमार्जित र संसद भनेको के हो भनेर बुझाउन सकिन्छ भन्ने उहाँको चाहना थियो।
संसदमै
तर उहाँलाई अब पार्टीले त्यतिखेर सभामुख बनायो। सभामुख भइसकेपछि उहाँको भूमिका कस्तो देखियो भने उहाँले संसद भनेको प्रतिपक्षको, सत्तापक्षको चाहिँ सरकार हो। सत्तापक्षले गरेका काम, सत्तापक्षका सांसदले सधैँभरि सरकारको समर्थनै गर्ने भए, प्रतिपक्षले चाहिँ कम्तीमा त्यहाँ त्रुटि औँल्याउँछ र भएका खराब कामहरू, सरकारी खराब काम छ भने सुधार्ने मौका पाउँछ भनेर उहाँले प्रतिपक्षलाई सदनमा बढी मौका दिनुभयो।
संसद भनेकै प्रतिपक्षको भन्ने स्थापित,
प्रतिपक्षको भन्ने मान्यता त्यहाँबाटै वहीँबाट स्थापित भएको, सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भन्ने जुन एक किसिमको थेउ नै भयो, त्यो निरन्तर र उहाँले त्यो व्यवहारमा पनि उतार्नुभयो।
संसद प्रतिपक्षको
सदनमा कतिपय बेलामा समस्या आउँदाखेरि कति बेला अरूले सोध्छ नि सत्तापक्षले चाहिँ यो गाँठो फुकाइदिन्छ भन्ने मान्यता हुन्छ, तर उहाँले चाहिँ विपक्षलाई बढी समय दिएर चाहिँ त्यो गाँठो फुकाउन चाहिँ
हो। सम्भवतः उनलाई सभामुख बनाएको पनि त्यस्तै किसिमको चाहिँ घटनाक्रमहरू
गाँठो फुकाउन चाहिँ उहाँ प्रतिपक्षलाई दिनुहुन्थ्यो। अब प्रतिपक्षको एउटा चाहिँ के भने कतिपय मान्छेलाई बोलिसकेपछि उसको रिस र आवेगहरू कम हुन्छ भन्ने उहाँको मान्यता थियो। उनीहरूसँग जे रिस थियो त्यहीँ पोखि नै सकेपछि त उनीहरूको रिस त मर्दै जान्छ नि, रिस मर्दै गएपछि त गाँठो फुकिहाल्छ नि। त्यो कारणले गर्दा अनि अर्को चाहिँ के भने यदि सदनमा उनलाई बोल्न दिएन भने उनीहरू त सडकमा जान्छन् अथवा त्योभन्दा बढी जङ्गलमै जालान्। अब त्यो अब अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ के थियो भने, अलिकति दृश्य चाहिँ फरक के थियो भने अहिले जस्तो कम्युनिस्ट र काङ्ग्रेस त्यस्तो थिएन। त्यतिखेर कम्युनिस्टहरू एक किसिमले संसदलाई भण्डाफोर गर्ने, संसदीय व्यवस्थालाई उपयोग मात्रै गर्ने, संसदीय व्यवस्था उहाँहरूको ध्येय होइन, लक्ष्य होइन, त्यो चाहिँ एउटा किसिमको आफ्नो जनगणतन्त्रको स्थापनाका लागि त्यो एउटा साधन मात्रै हो, साध्य त फरक हो भन्ने उहाँहरूको मान्यता थियो। त्यो खालको अलिकति एग्रेसिभ भनौँ न, जुझारू थिए। 48 सालको सांसद कस्तो थियो अब संसदीय व्यवस्थै पहिलो प्रयोग भएको जुझारू अनि सक्रिय, अनि त्यस अतिरिक्त संसदीय व्यवस्थाको मूल्य मान्यता नबुझ्यो, बुझेर पनि लक्ष्य अर्को भएको कारणले गर्दा कम्युनिस्टहरूको एउटा चरित्र थियो भने अब काङ्ग्रेसहरूमा अलिक किसिमको अब सत्ता पाउन साथको एउटा दम्म चढेको अवस्था थियो।
हुन त फेरि भर्खर भर्खर आएका थिए है, अझ
उनीहरू अलिकति दम्ममा र प्रतिपक्षलाई अलि ह्याएरै चाहिँ उनीहरू अगाडि बढ्न चाहन्थे र उनीहरूले अब काङ्ग्रेसले चाहिँ के सोचेको थियो भने 48 सालमा कम्युनिस्टहरूको उपस्थिति त्यति धेरै हुन्छ भन्ने सोचेको थिएन। काङ्ग्रेसले सोचेको चाहिँ के थियो, पञ्चहरू नै, पूर्व पञ्चहरूकै पार्टी चाहिँ बढी आउँछ भने उनीहरू चाहिँ न्यूनमा गए र कम्युनिस्टहरूको सङ्ख्या बढ्दाखेरि चाहिँ अनि काङ्ग्रेसले सोचेभन्दा अलिक प्रतिकूल अवस्था चाहिँ त्यतिखेर थियो। किन त्यो पञ्चायतको त्यत्रो 30 वर्षसम्म त्यसका त कार्यकर्ताहरू, त्यसका त राज्य धेरै होलान् भन्ने काङ्ग्रेसले सोचेको थियो। काङ्ग्रेसले सोचेको चाहिँ अब कम्युनिस्टहरू चाहिँ तेस्रो शक्ति हुन्छ भने ठ्याक्कै अलिकति नजिक नजिकै आइपुगेपछि काङ्ग्रेसले अलिक अप्ठ्यारो पऱ्यो र कम्युनिस्टहरूले अब त्यो संसदलाई तताउने भनौँ न र तताउने। अर्को चाहिँ अब त्यतिखेर अब कति तपाईँले याद गर्नुहुन्छ, तत्कालीन प्रतिपक्ष भनौँ न एमाले चाहिँ सरकारलाई 30 दिन पनि नदिने 29 दिनै ढाल्ने भनेर चाहिँ योजना बनायो। त्यसपछि सडक आन्दोलन गर्यो, कर्मचारीहरूलाई सडकमा उचाल्ने र सरकारलाई खास गरिकन एक महिना पनि नहुँदै 29 दिनबाट चाहिँ काम गर्ने, जस्तो सरकार बन्यो अब जेठमा, असार 29 गतेबाट त काम उ त सुरु भइगयो। अब सडक पनि तताउने, सदन पनि तताउने भन्ने जुन रणनीति थियो रणनीतिमा सत्तारूढ दल पनि एग्रेसिभ भएको थियो, प्रतिपक्षको एग्रेसिभसँगै सत्तापक्ष पनि अलिकति एग्रेसिभ हुँदा द्वन्द्व चाहिँ एकदमै बढी भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ सभामुखले संसदमै सबै कुरा बोलेर सदन उनीहरू सडकमा नजाउन्, उहाँको चाहना चाहिँ जे कुरा हो सदनमै गरौँ, सदनबाट वैधानिक तवरले चाहिँ यसलाई चाहिँ निष्कर्ष खोजौँ भनेर कतिपय बेलामा रातको 2 बजीसम्म संसद चल्न दिनुभएको छ। यो पहिलो अधिवेशन अप्ठ्यारो अवस्था थियो र
भन्नाले एकदमै सकसपूर्ण अवस्थाको चाहिँ त्यति बेलाको चाहिँ सम्पन्न थियो। एकातिर नेपाली कङ्ग्रेस, अर्कोतिर कम्युनिस्ट, अर्कोतिर पूर्व पञ्चहरूको चाहिँ जमघट।
पहिलो अधिवेशनमा कस्तो भने धेरै बोल्न दिने क्रममा चाहिँ एक दिन बोल्दै बोल्दा राति 2 बजेछ। राति 2 बजेपछि त अब सिंहदरबारको त ढोकाहरू बन्द भए, निस्किने बेलामा समस्या पऱ्यो किन त्यतिखेर त्यसो कम्युनिकेट भएन चाहिँ सेनाले ढोका बन्द गरेर त्यतिखेर मन्त्री शैलजा आचार्य उहाँ पनि भित्रै थुनिनु भयो, धेरै कर्मचारी पनि थुने, पछि बल्ल बल्ल ढोका खोलेर चाहिँ निस्कनु थियो। अनि दोस्रो वर्ष चाहिँ अलिकति त्यो समय व्यवस्थापन गर्नुभयो। पहिलो उसमा चाहिँ बोल्न जतिसके बोल्न दिने भनेर बोल्नलाई मजाले बोल्नै दिइरहनु भएको, बोलेर नै उहाँले कम्तीमा प्रतिपक्षीहरूको उहाँहरूको अब एक किसिमको आक्रोश चाहिँ सदनमै भेन्टिलेट होस्, सदनमै भेन्टिलेट होस् र त्यो सरकारले सुनोस् र वैधानिक तवरले त्यसलाई निकास पनि खोजोस् भन्ने उहाँको चाहना हो।
आवाज निस्कियोस् भन्ने कुरा
त्यसले संसद मलाई उहाँको लागेको चाहिँ के भने सभामुखले चाहने हो भने संसदलाई चाहिँ प्रयोगको भूमि र एक किसिमको अन्यत्र जुन किसिमको मान्छेको आक्रोश चाहिँ जस्तो हाम्रा प्रतिनिधिले सदनमै बोलिदियो भने सडकमा अरूले बोलिरहनु जरुरत हुँदैन नि, सदनमा नबोलिदिएपछि सडकमा अरूले पनि बोल्नु बाध्य भएका हुन् नि, त्यो भएर सदनमै सबै कुरा बोलुन् भनेर चाहिँ टाइम प्रतिपक्षलाई सरकार त
जरुरी हुँदैन। सम्भवतः त्यही कारणले गर्दाखेरि पनि उनलाई चाहिँ नेपाली कङ्ग्रेसले पठाए तापनि यतातिर चाहिँ उनी कम्युनिस्टहरूका चाहिँ प्यारा बने भन्ने किसिमका चाहिँ कुराहरू पनि लागे। तपाईँ आफैले पनि यस विषयमा चाहिँ आर्टिकल लेख्नुभएको अवस्था छ।
त्यसमा यस्तो भयो। अब त्यतिखेरको काङ्ग्रेसहरूले के भने हाम्रो त हुर्मत काट्नुभयो सभामुखले, हामीलाई बोल्न लाग्यो बोल्न पनि नदिने, अनि अलिकति हेपेर हामीलाई चाहिँ व्यवहार गर्ने र कम्युनिस्टहरूले चाहिँ माया गर्ने, उहाँहरूलाई चाहिँ जति पनि बोल्दाखेरि लाइन नकाट्ने, हामीले चाहिँ बोलेपछि चाहिँ लाइन काट्ने, अध्ययन अनि कतिपय सांसद अब कम्युनिस्टहरूको अलिकति अध्ययन गरेर अलिकति तथ्य तर्क प्रस्तुत गर्ने, काङ्ग्रेसहरूको चाहिँ अलिकति सत्ता पक्ष अब जे जे भने पनि अब उनीहरूले आलोचना गर्न मिल्ने थिएन, त्यसलाई प्रतिवाद गर्नलाई अलिकति गाह्रै हुन्थ्यो सत्ता पक्षलाई।
अध्ययन गरेर आउनुहोस् सम्भव भन्ने नेपाली कङ्ग्रेसका नेता।
त्यसले गर्दा काङ्ग्रेसका सांसदहरू चाहिँ अलिकति उहाँसँग चिडिएका र काङ्ग्रेससँग उहाँको दूरी पनि एकदम बढ्दै बढ्दै गएको थियो र काङ्ग्रेसमा त्यतिखेर अब बहुमतमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तर काङ्ग्रेसभित्रको एउटा खेमासँग त उहाँको फेरि सम्बन्ध राम्रै थियो, जस्तो कृष्णप्रसाद भट्टराई समूहसँग त उहाँको सम्बन्ध राम्रै थियो। यता भनौँ त्यतिखेरको तत्कालीन स्थिति हो भने 36 र 74 भने 74 गिरिजाप्रसाद कोइरालाको समूह चाहिँ उहाँसँग टाढिएको थियो भने यता कृष्णप्रसाद भट्टराईसँग रहेका त्यो नजिकका भनौँ न 36 समूह भन्छ नि, त्यो समूह चाहिँ उहीँसँग नजिक थियो।
तपाईँले व्यक्तिगत रूपमा पनि पछिल्लो 2080 को ताका तपाईँले भेट्नुभयो भन्ने किसिमका कुराहरू पनि मेन्सन गर्नुभएको अवस्था रहेको थियो। उनको अवस्था चाहिँ कस्तो थियो?
अनि उहाँ यस्तो राजनीतिमा नभए पनि उहाँको कानुन व्यवसाय र अर्को चाहिँ शान्ति प्रक्रियामा उहाँ सक्रिय नै भूमिकामा रहिरहनुभयो, उहाँ निष्क्रिय भूमिका भएन। उहाँ दुइटै मैले मेरो निरन्तर जस्तै कुराकानी चाहिँ टेलिफोनमा प्रायः भइ नै रहन्थ्यो।
पछिल्लो पटक चाहिँ कहिले भेट गर्नुभयो? लगभग
उहाँलाई पनि कतिपय पुरानो कुरा सोध्नु पऱ्यो भने मलाई सोध्नुहुन्थ्यो, उहाँकै बेलाको पनि डेटहरू त उहाँलाई हुँदैन थियो। अनि त्यो बेलामा पनि उहाँले फोनमा चाहिँ यो चाहिँ कहिले भएको हो भनेर मलाई सोध्ने गर्नुहुन्थ्यो। त्यसले गर्दा फोन सम्पर्क चाहिँ भइरहन्थ्यो र कतिपय कार्यक्रमहरू उहाँसँग भनौँ न यो संसदीय त्यो मामलाको त्यो जुन संस्था थियो, संस्थाले पनि गरिरहने कार्यक्रमहरूमा भेट भइरहन्थ्यो। त्यसले गर्दा यो निरन्तरै हो।
भेट भइरहन्थ्यो।
यसमा उहाँको त्यो हेल्थको बारेमा चाहिँ उहाँले कहिले भन्नु भएन, हेल्थको बारेमा कुरा पनि भएन।
क्यान्सर अन्तिममा उहाँलाई क्यान्सर
उहाँले कहिले ठिक छु भन्नुहुन्थ्यो, त्यति स्वास्थ्य कस्तो छ भनेर सोध्ने त्यो एउटा स्वाभाविक हो हाम्रो प्रचलन अनुसार, तर उहाँले हेल्थको बारेमा चाहिँ त्यसरी भन्नु भएन। उहाँको एउटा चाहिँ म किताब निकाल्छु यो त्यो कालखण्डको, त्यसमा चाहिँ तपाईँले सहयोग गर्नुपर्छ भन्नुभयो। मैले हुन्छ, मैले त्यति मसँग भएको डकुमेन्टहरू र कतिपय तपाईँले बिर्सनु भएको छ म स्मरण ल्याइदिन्छु, त्यसपछि त्यो भित्रको अन्तरकुन्तर त सबै तपाईँलाई थाहा छ, मलाई थाहा हुने कुरा भएन। त्यो त्यतिखेरको घटनाक्रमहरू चाहिँ म तपाईँलाई सहयोग गर्छु भनेर उहाँसँग कुरा गरेका थिएँ।
किताब पछिल्लो समय लेख्न पाउनु भएन।
उहाँको अब लेखेर परिवारले केही गरेको छ, मैले त्यो एक वर्ष अगाडिको कुरा गरेँ हो, एक वर्षको बिचमा केही गर्नु भएको छ भने त मलाई थाहा भएन, अरू कसैलाई लगाउनु भएको छ त मलाई थाहा भएन, तर उहाँले लेख्छु चाहिँ भन्नुभएको।
त्यो अलग कुरा भयो, त्यही त। अनि त्यस्तै गरेर अब यो चाहिँ कुराकानीकै दौरानमा थुप्रै अब कुर्सी काण्डदेखि लिएर होइन अनेकन किस्साहरू चाहिँ उहाँसँग चाहिँ जोडेर आएको चाहिँ रहन्छ। त्यो चाहिँ अलिकति हाम्रा दर्शकहरूको लागि के के कस्ता कस्ता घटनाक्रमहरू चाहिँ भएका थिए?
उहाँको चाहिँ के भयो भने अलिकति सत्तारूढ दलले उहाँमाथि एउटा के आशंका गर्यो, सत्तारूढ काङ्ग्रेसले नै भन्यो न, उहाँले चाहिँ एमालेसँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ भन्ने एउटा माहौल बनाइयो त्यो 49-50 को बेलामा। र उहाँको एमालेसँग अलि बढी सम्बन्ध भएको कारणले गर्दा धेरैले चाहिँ के भन्दै थियो भने काङ्ग्रेस विभाजन हुन्छ, उहाँ प्रधानमन्त्री, उहाँपछि मदन भण्डारी उप प्रधानमन्त्री भन्ने माहौल पनि सडकमा आयो। त्यसमा त्यतिखेर काङ्ग्रेसले पनि त्यो माहौललाई चाहिँ के भने अब हाम्रो पार्टीमा नयाँ तुलसी गिरीको जन्म हुँदैछ भन्ने एउटा माहौल पनि बनाइयो र अनि त्यो कारणले गर्दा दमननाथ ढुङ्गानासँग टाढिनुको कारण त्यहाँनिर नै छ। तर अब 81 मदन भण्डारीको 50 साल जेठमा निधन भइसकेपछि त्यो च्याप्टर क्लोज भयो। तर उहाँसँगको त्यो दूरी चाहिँ काङ्ग्रेससँगको एउटा समूहसँगको दूरी चाहिँ कन्टिन्यू नै रहिरह्यो। र अर्को अब घटना चाहिँ के भयो भने 2050 सालको जुन असोज 1 गते त्यो पाँचौँ अधिवेशन सकिएपछिको चियापान समारोह थियो। चियापान समारोहमा चाहिँ अब त्यो त्यतिखेर संसद परिसरभित्र सबैलाई पाल पालमा चाहिँ अब ऊ अनुसारको दर्जा अनुसारको चाहिँ कर्मचारीलाई छुट्टै पाल, राजा रानीलाई छुट्टै पाल, सांसदहरूलाई छुट्टै पाल, पाल पालको व्यवस्थामा चाहिँ चियापानको आयोजना गरिएको थियो। त्यो चियापान समारोहमा चाहिँ जहाँ राजा रानी राजपरिवारका सदस्य बस्थे त्यो ठाउँमा प्रधानमन्त्रीका निम्ति कुर्सी व्यवस्था गरिएन। प्रधानमन्त्रीका लागि अन्यत्र कहाँ गएर बस्नुभयो, सांसदहरूसँग होला अथवा मन्त्रीहरूसँग छुट्टैको लागि होला, राजासँगको राजापछि त प्रधानमन्त्री त हुनुपर्ने हो। तर त्यहाँ चाहिँ उहाँलाई त्यो कुर्सीको व्यवस्था नभइसकेपछि अब त्यहाँ एक किसिमको अप्ठ्यारो स्थिति भयो। उहाँ अब सभामुखसँग मैले पछि कुरा गर्दा मलाई चाहिँ थाहा भएन, त्यो चाहिँ सेनाले जिम्मा ल्याएर चाहिँ त्यहाँको उहाँले अब सचिवालयले त हेरे पहिला चाहिँ राख्ने नै भन्ने थियो, अब पछि सेनाले चाहिँ त्यो झिक्दैछ भन्ने, सेना र अथवा गृह मन्त्रालयको जुन त्यो खाली व्यवस्थापन गर्ने एउटा इकाइ नै थियो, विभागै थियो, त्यो विभागले चाहिँ झिकिदियो भन्ने उहाँको छ।
त्यो उहाँले गर्नुभएको होइन।
र उहाँको चाहना मलाई थाहा थिएन, मैले भए प्रधानमन्त्रीले त्यसरी टाढा पढाउँथेँ, तर त्यही न्युज विषयलाई चाहिँ लिएर चाहिँ पार्टीभित्र एकदम उहाँले चाहिँ प्रधानमन्त्रीकै अपमान गर्नुभयो। अब हामी सांसदलाई कसरी गर्ने, तपाईँ प्रधानमन्त्रीको त्यसरी सभामुखले अपमान गर्नुहुन्छ भनेपछि त्यसपछि उहाँ प्रधानमन्त्रीकै राजीनामा बोकेर जानुभयो। प्रधानमन्त्रीले बोल्नु भएन, उहाँले चाहिँ राजीनामा नगर्ने भन्नु भएन। उहाँको एकदम असन्तुष्टि चाहिँ पछि त्यसको घटनाको एक दुई दिनपछि भेट्दा पनि उहाँले प्रधानमन्त्रीको असन्तुष्टि नै देखियो। अनि त्यसपछि पार्टीमा उहाँले कुरा गर्नुभयो, पार्टीको त्यतिखेरको महामन्त्री महेन्द्र नारायण निधि, किसिनजीहरू, गणेश मानजीहरू, उहाँहरूलाई चाहिँ शीर्ष नेताहरूलाई चाहिँ राजीनामा नदिन प्रेरित गरेपछि उहाँले राजीनामा झन्डै झन्डै उहाँले गिरिजाप्रसाद कोइरालाको चाहना चाहिँ राजीनामा गराउने नै थियो, त्यो उहाँको मनसाय र उहाँले पाएको आवाज पनि त्यही थियो। तर पार्टीबाट चाहिँ एउटा समूहले अब शीर्ष नेतृत्वको अर्को समूहले भनौँ उहाँले चाहिँ राजीनामा नदिन प्रेरित गरेपछि उहाँले राजीनामा दिनु भएन।
विषय धेरै गम्भीर थिएन, यद्यपि त्यसलाई चाहिँ एकदमै गम्भीर
विषय गम्भीर थिएन। अब त्यो कहिलेकाहीँ भनेको त्यो तिललाई पनि कसरी पहाड बनाउन सकिन्छ भन्छ नि, त्यो इस्युलाई चाहिँ पहाड बनाइयो। अब उहाँले मेरो चाहना थिएन, मेरो उद्देश्य होइन भन्दा भन्दै पनि त्यो चाहिँ अपमानकै रूपमा व्याख्या गर्ने प्रयत्न चाहिँ भयो, त्यसलाई कुर्सी काण्ड भनेर। त्यो चाहिँ बहुचर्चित झन्डै झन्डै उहाँले सभामुख पद गुमाउनु परेको थियो यदि गिरिजाप्रसाद कोइरालाले बढी नै अडान लिइदिएको भए, तर उहाँले त्यति धेरै त अडान त लिनु भएन, तर असन्तुष्टि चाहिँ उहाँको थियो।
व्यक्तिगत रूपमा उहाँको नेचर चाहिँ कस्तो किसिमको थियो?
उहाँ अब अध्ययनशील हो, गम्भीर हो, कानुन व्यवसायमा त्यति लामो पृष्ठभूमि भएपछि हरेक कुराको अब त्यो निकासको लागि भनौँ न सबै कुरा बुझ्ने हुनुभयो, तथ्य तर्क र त्यसको कानुनी पाटोबाट पनि हेर्न सक्ने कारणले गर्दा र त्यसलाई व्यक्त पनि गर्न सक्ने, किन कानुनी व्यवसायहरू त बहस गर्दा गर्दा एक किसिमले त त्यो खालको पाइरहेको हुन्छ, त्यो गर्दा उहाँको त्यो चाहिँ एउटा राम्रो। अनि अर्को चाहिँ संसदमा उहाँको व्यवस्था के थियो अलिकति अब संसद मोनोटोनस हुन लाग्यो भनेदेखि त्यो अलिकति बोल्ने सांसदहरू, कहिलेकाहीँ जोक गर्ने सांसदहरू त्यहाँ थिए, जोक गर्ने कतिपय बेलामा त्यो माहौललाई अर्को बनाउने, मोनोटोनस चलिरहने दिनभरि भाषणै मात्रै चलिरहँदा अप्ठ्यारो हुन्छ। उहाँले त्यस्ता सांसदहरूलाई चाहिँ बेला बखत तपाईँ के गर्दै हुनुहुन्छ भनेर पनि संसदमै उठाएर पनि उसलाई चाहिँ अनि अर्को चाहिँ उहाँले न्यायपतिको लागि चाहिँ प्रेसर बढी गर्नुभयो। जस्तो त्यतिखेरका अलिक चर्चित सांसद भनेका अब पशु शमशेर राणा नै उहाँको त्यो उहाँ पनि त्यसरी जोक गर्ने। त्यसपछि गएर काङ्ग्रेसबाट त्यति धेरै थिएन, गम्भीरजङ कार्की भन्ने हुनुहुन्थ्यो एकजना काङ्ग्रेसबाट, उहाँ अलिकति गम्भीरै कुरा गर्नुहुन्थ्यो तर हँसाउनुहुन्थ्यो काङ्ग्रेसकोबाट। अनि विरोध खतिवडा, हृदय त्रिपाठीहरूले त्यो संसदलाई तताउनको लागि त्यस्ता त्यस्ता पात्रहरूले चाहिँ त्यो अप्ठ्यारो र अलिकति मोनोटोनस भयो भने त्यस्ता पात्रहरूलाई चाहिँ उभ्याइदिएर केही बोल्न लगाइदिएपछि संसदमा अलिकति हाँसो हुन्थ्यो, अनि फेरि संसद फेरि लयमा आउँथ्यो, त्यो पनि हुन्थ्यो। कतिपय बेलामा सभामुखले संसद किन मोनोटोनस भयो भने त्यसमा सभामुखको भूमिका पनि त हुन्छ नि, सभामुखले कतिखेर संसदलाई फेरि तताउने अथवा कहिले बेलामा चाहिँ अलिकति त्यो एग्रेसिभ विषयलाई पनि प्रवेश गर्नको लागि सांसदहरूले उत्प्रेरित गर्ने।
एकदम एकदम।
जस्तो संसद सुरु हुनुभन्दा, सदन सुरु हुनुभन्दा अगाडि केही सांसदहरूलाई बोलाएर यो विषयमा तपाईँ उठाउनुहोस्, तपाईँले न्यायपति गर्नुहोस् भनेर सभामुखले सिकाएर पनि पठाएको कतिपय अवस्थाहरू छ।
ए अँ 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 अँ
किनभने कतिपय बेलामा हामी आफू पनि प्रत्यक्षदर्शी भएका कारणले र पछि पनि ती सांसदहरूले यो विषय कसरी ल्याउनु भयो भनेर भन्दा सभामुखले नै दिएको हो भन्ने पनि उहाँहरूबाट पनि सुन्नमा आउँथ्यो होइन। त्यसले गर्दा सभामुखको भूमिका चाहिँ ले अलिकति सदनलाई तताउन अनि इस्युहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने होइन, सरकारलाई कसरी ट्र्याकमा राख्ने त्यो पनि हेर्नु।
एकदमै
जस्तो अब अहिले आयो भने तपाईँको 100-150 दिन संसद चल्छ, बैठकहरू भने चाहिँ 20-30 दिन हुन्छ। उहाँको बेलामा अब त्यो 47 दिन संसद चल्छ, 54वटा बैठक बसेको पनि अवस्थाहरू छन्। भनेपछि दिनभन्दा बढी बैठकहरू पनि बसेका छन् होइन।
बैठकहरू पनि बसेको छ।
एकै दिनमा दुई दिन, दुई पटक तिन पटक बैठकहरू बसाएर पनि विषयहरूलाई छिटो निकास दिएको छ। अब अहिले त संसद एउटा अधिवेशनपछि अर्को अधिवेशन कहिले हुन्छ भनेर थाहा पनि छैन होइन। अनि अर्को उहाँको बेलामा के भने अब अहिले पछिल्लो समयमा एकदम अहिले अलिकति कम छ। यो अघिल्लो 74 69 बेला त अत्यधिक मात्रामा थियो। सूचना टाँस गरेर संसद अवरोध बैठक स्थगित गर्ने, त्यो चाहिँ उहाँले त्यो प्रचलन त्यो बेलामा थिएन, त्यो पछिसम्म पनि थिएन।
अवरोध गर्ने, स्थगित गर्ने,
त्यो चाहिँ के हो भने अब सभामुखको अधिकार हो, संसद र सांसदहरूकै रोहबरमा सभामुखले त्यो सार्वभौम अधिकार प्रयोग गरेर संसद स्थगित गर्ने, तर सूचना टाँस्ने चाहिँ त्यो उहाँकै भाषामा असंसदीय हो। मैले पछि सोधेँ, पहिला त्यो थिएन, के हो, के यसलाई कसरी हेर्ने भनेको यो सार्वभौम अधिकार संसद सचिवालयको एउटा कर्मचारीले उपयोग गर्न मिल्दैन। त्यो 1 मिनट भयो भने सदनै बसाएर सदनबाट नै बैठक स्थगित गर्नुपर्छ। यो चाहिँ खराब प्रचलनहरू हो, पाइँदैन भन्ने उहाँको।
सूचना टाँस गरेर पाइँदैन।
अनि अर्को चाहिँ इस्यु आइसकेपछि सभामुखले त्यसलाई लामो समयसम्म पेन्डिङमा राख्ने त्यो प्रवृत्ति पनि ठिक होइन भन्ने उहाँको मान्यता थियो। आयो त्यसको पक्ष विपक्ष हुन्छ, भोटिङ भएपछि अब बहुदलीय व्यवस्थामा बहुमत र अल्पमत हुन्छ। अब त्यो त भोटिङमा लगेपछि त्यसलाई त्यही भोटिङ त्यो त स्वीकारेकै बहुदलीय व्यवस्था भने बहुमतले पास गरेपछि त्यो त पारित हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
त्यो कारणले उहाँले चाहिँ एजेन्डाहरूलाई चाहिँ त्यसरी पेन्डिङमा नराख्ने, सकेसम्म जाओस्, पेन्डिङमा जाओस् र पेन्डिङमा नराखिकन उहाँले त्यो चाहिँ प्रक्रियामा जाओस्, प्रक्रियाले जे गर्छ त्यसलाई मान्ने भने प्रक्रियामा पठाउने प्रचलन थियो। अलिक पछिल्लो समयमा सभामुखले चाहिँ सत्तारूढ दलको चाहना अनुसार चल्दिन थाले, वर्षौँसम्म पनि पेन्डिङमा राखिदिने, त्यसले त्यो इस्युलाई सानो विषयलाई पनि एकदम अब त्यो पेन्डिङमा राख्दा त बहस भएन, बहस नभएपछि त्यसका शङ्का आशङ्काले मान्छेलाई नै विभाजनमा त्यो ध्रुवीकृत बनाइदिने माहौल चाहिँ बन्यो।
पेन्डिङमा राखिदिने। थप कुरा गर्नेछौँ हरि सर, होल्ड भएर बस्यो त्यो। थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हरिबहादुर थापा। पुनः स्वागत छ सर यहाँलाई।
हजुर,
उनको व्यक्तिगत रूपमा नेचर हेर्ने हो भनेदेखि अलिकति हक्की स्वभावको पनि हो भन्ने किसिमका पनि विभिन्न विश्लेषणहरू, विभिन्न टीका टिप्पणीहरू पनि हुने गर्छ। उनी अलिकति रिभोल्ट गर्ने किसिमका क्यारेक्टर हुन् भनेर। उनको दरबारसँगको सम्बन्ध चाहिँ कस्तो थियो?
दरबारसँगको त अब पञ्चायतकालमा त 5 वर्ष जेलै बस्नुभएको कारणले पटक पटक जेलमै रहनुभयो। अझ बहुदल आउनुभन्दा अगाडि जुन 46 सालको आन्दोलन भयो, फागुन 7 गते सुरु भयो, उहाँलाई चाहिँ त्योभन्दा 2 दिन अगावै पक्राउ गरेर रसुवा पुर्याइयो, काठमाडौँमा समेत राखेन। त्यो कारणले गर्दा पञ्चायतको व्यवस्थामा उहाँ पञ्चायती व्यवस्थासँग विद्रोहमै लाग्नुभएको, पञ्चायती व्यवस्था विरुद्ध नै उहाँ हुनुहुन्थ्यो। र बहुदल आइसकेपछि अब जब सभामुख हुनुभयो, सभामुख भइसकेपछि उहाँकोमा चाहिँ एउटा के थियो, अब पढेको भएको कारणले गर्दा त्यो खालको तर्क गर्न उहाँ सक्नुहुन्थ्यो, भनेको उहाँ धेरै कुरा चाहिँ तार्किक पनि हुनुहुन्थ्यो। अनि अर्को चाहिँ जुन 2047 सालमा जुन संविधान मस्यौदा आयोग भन्यो, त्यो मस्यौदा आयोगको सदस्यको उहाँले बोलेका त्यहाँभित्रका संविधानका लागि जुन इनपुटहरू दिनुभयो त्यसले पनि उहाँको चाहिँ स्तर धेरै नै देखाउँछ र त्यो कालमा पनि उहाँले चाहिँ धेरै पढ्नुभयो। त्यो धेरै पढिसकेपछि त नलेज धेरै भयो, अनि नलेज धेरै भएपछि त आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने भयो। त्यसका विषयमा र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू समेत प्रस्तुत गरिसकेपछि त्यसलाई च्यालेन्ज गर्न नसकेपछि त उहाँको त स्वभाव त माथि नै हुने भयो नि। अनि अर्को चाहिँ उहाँकै भनाइअनुसार चाहिँ संसद सचिवालयका जुन अब त्यतिखेरका पदाधिकारीहरू थिए, पदाधिकारीहरू सचिव महासचिवहरू, उहाँले पनि धेरै सहयोग गर्नुभयो। उहाँले किताबहरू बाहिरबाट ल्याइदिने, मगाइदिने, अध्ययन गरेर यो भनेर टिपोट गरेर दिने, संसद सचिवालयले पनि मलाई धेरै नै सहयोग गर्यो र त्यो कारणले पनि मलाई चाहिँ काम गर्नलाई सजिलो भयो। कतिपय कुरा त प्र्याक्टिस त थाहा हुँदैन, उनीहरूले नै प्र्याक्टिसको यो बारेमा के हुनसक्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस भने सचिव महासचिवले पढेर 2-3 दिनपछि यसको यस्तो भनेर उहाँले जुन ब्रिफ गर्थे त्यो ब्रिफले पनि सजिलो बनायो भन्ने उहाँको थियो। र त्यसले उहाँको भने सचिवालयले पनि प्रयोग गर्नुपर्छ। सचिव त्यो उहाँले सोधिदिनु भयो भने सचिव महासचिवले खोज्नलाई बाध्य हुन्छ नि त, किताब खोजेर हुन्छ अथवा उहाँले काहीँ बुझेर हुन्छ, त्यो खालि तथ्य र के हो त प्र्याक्टिस भनेर बुझाइदिनुहुन्छ। त्यो प्रयोग गर्नुपर्छ सचिवालयलाई र सचिवालयलाई अलिकति अनुसन्धानमा प्रेरित गर्नुपर्छ। र त्यसले पनि सांसदहरूलाई, जस्तो सांसदहरू किन आक्रामक हुन्छन् भने उनीहरूलाई चाहिँ थोरै तथ्य थाहा हुन्छ, त्यो नै सत्य भन्ने ठानेर नै आक्रामक भइरहेका छन्। सत्य त धेरै कुरा छ नि त, त्योभन्दा त धेरै कुरा बाहिर छ, त्यो धेरै कुरातिर अल्झाइदियो र अध्ययनै गर्नुपर्छ भन्ने मान्यता भएपछि त उसको एग्रेसिभपन त स्वतः कम हुन्छ। उहाँहरूको एउटा राम्ररी सांसदहरूलाई पढेर हो, यो विषयमा बुझेर हो भन्न साथै यो त सांसदहरू स्वाभाविक रूपमा पढ्नु पऱ्यो नि, लाइब्रेरीमा जानु पऱ्यो अथवा कोहीसँग उहाँले पनि बुझ्न जानु पऱ्यो। उहाँको एउटा राम्रो चाहिँ आफू मात्रै पढ्ने होइन, अरूलाई पनि पढ्नलाई उत्प्रेरित गर्ने र त्यो विषयहरू यो यो किताब हुनसक्छ, यो व्यक्ति हुनसक्छ, यसमा यो विषय छ र यसलाई बुझेर तिम्रो बुझ्ने, उनको सांसदहरू पनि बुझ्ने क्षमतालाई बढाउने।
अरूलाई पनि पढ्न प्रेरित गर्ने। यो हिन्दी भाषाको प्रसङ्ग चाहिँ खास के हो?
अब संसदमा अब सुरुदेखि नै धेरैजना सांसदहरूले हिन्दीमा बोल्न थाले। अब हिन्दी मात्रै होइन है, फेरि हिन्दी चाहिँ हामीले प्रचलन ल्यायौँ, त्यहाँ 5, 7, 8वटा भाषामा सांसदहरूले बोल्न खोजेका छन्। अनि अब अर्को चाहिँ के थियो भने अब जस्तो ब्राह्मण बुढालाई नेपालीमा बोल्नलाई एकदम गाह्रो थियो नि, ब्राह्मण बुढा एक सांसद हुनुहुन्थ्यो होइन त, कतिपय सांसदहरूलाई अप्ठ्यारो पनि थियो बोल्नलाई। उहाँले जस्तो सुरुकै दिनै सभामुख बन्नुभन्दा पहिला जुन ज्येष्ठ सदस्यले चाहिँ सभापति गरेपछि अरू त्यसपछि सभामुख चयनमा जान्छ नि, पहिलो दिन काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो सुनसरीबाट जित्नु भएको, उहाँले पनि झुक्केर हिन्दीमा बोल्नुभयो, न्यायपतिको ऊ छुटिहाल्यो होइन। स्वाभाविक रूपमा उहाँलाई अब त्यो उमेरै अलिक वृद्ध भनेपछि 74-75 वर्षको हुनुहुन्थ्यो, हिन्दीमा बोल्न साथ त्यतिखेरका सांसदहरूले आपत्ति व्यक्त गरे। पछि पनि अब त्यो क्रम चल्यो, हिन्दी मात्र होइन अरू अरू भाषामा पनि, धेरै भाषामा, लिम्बू भाषामा पनि त्यहाँ बोली आयो, अरू धेरै थरी मैले टिप्न चाहिँ टिपेको छु, 7-8वटा भाषामा चाहिँ आएपछि सभामुखले सक्नुहुन्छ भने नेपालीमा बोल्नुहोस्, तपाईँलाई राष्ट्रभाषा आउँदै आउन त आउँछ भने त्यही भाषा बोल्नुहोस् भनेर, आउँदैन भने अब यो कुरा रेकर्ड पनि हुनुपर्छ, तपाईँ बोल्नुहोस्। अब तपाईँ बोल्नै सक्नुहुन्न, राष्ट्रभाषा बोल्न सक्नुहुन्न भने त्यो भाषा पनि बोल्नुहोस्, तर सक्नुहुन्छ भने चाहिँ तपाईँ द्विविधामा नरहनुहोस्, नेपालीमै राष्ट्रभाषामै बोल्नुहोस् भन्ने उहाँको आग्रह थियो।
बुझ्ने भाषामै बोल्नुहोस्।
अब यदि बोल्नै जान्दैन भने त अब त्यो उनको कुरा त आउँदै नआउनु त भएन, यदि आउँदै आउँदैन भने चाहिँ बोल्नुहोस् भन्ने उहाँको थियो। त्यसले गर्दाखेरि अलिकति आपत्ति नियापत्ति थियो र धेरै जसो द्रोणाचार्य छेत्री भन्नुहुन्थ्यो र भीमबहादुर श्रेष्ठ दुईजनाले चाहिँ निकै आपत्ति व्यक्त गर्नुभयो उहाँ अरू सांसदले हिन्दीमा बोल्दाखेरि। त्यसले गर्दा अलिअलि नोकझोक पनि चलिरह्यो त्यहाँ सांसद सांसद बिचै। अनि सभा पछि दरबारमा पुग्यो, दरबारमा पनि सचिवहरूले राजासँगै अरू तिनजना भनौँ राजा सचिवले अगाडि भन्दा उहाँको सबै राम्रो छ, सबै संसदीय व्यवस्था अनुसार चलाउनु भएको छ, तर हिन्दी भाषालाई चाहिँ ठाउँ दिनुभयो भन्दा राजाकै सामु चाहिँ अब त्यही खानपिन सहन सहन छ, नेपालीमा बोल्नै सक्दैन भने त उसलाई त ठाउँ त दिनु, उसको कुरा त ल्याउनु पऱ्यो, ऊ उसको जनताको कुरा ल्याउनको लागि पनि संसदमा आएको छ, संसदमा केही कुरै राख्न सक्ने भाषाको कारणले भयो भने त्यो त मानवाधिकारै हनन भयो।
यो विषय चाहिँ दरबारसम्म पुग्यो है।
संविधान कानुनभन्दा माथि चाहिँ मानव अधिकार हुन्छ, उसको नैसर्गिक अधिकार हो मानव अधिकार भनेर राजालाई पनि कन्भिन्स गरे होइन त। कन्भिन्स गरेको कारणले गर्दा उहाँले त्यो कुराहरू पछि पनि पटक पटक भन्नुभएको छ। संसदमा त्यो हिन्दीलाई लिएर प्रारम्भिक चरण भएको, तर हिन्दी मात्रै होइन, फेरि अरू भाषा पनि त्यत्तिकै मात्रामा आएको थिए र सभामुखले त्यसै गरी नै उहाँले चाहिँ फेसिलिटेट गर्नु, तपाईँलाई आउँदैन भने नेपाली आउँछ कि आउँदैन, राष्ट्रभाषा आउँछ कि आउँदैन पहिला भन्नुहोस्, आउँदैन आउँदैन भने बोल्नुहोस्, आउँछ भने फेरि भोलिपर्सि तपाईँले संसदलाई ढाँट्या हुन्छ नि, संसदको मानमर्दन गरे हुन्छ, संसदमा भोलि पनि बोल्न सक्नु भएन, बाहिर पनि बोल्न सक्नु भएन भने त जनताले पनि तपाईँलाई बाहिर चाहिँ तपाईँ राम्रोसँग पर्फेक्ट नेपाली बोल्ने, तपाईँ सदनमा चाहिँ बोल्न सक्नुहुन्न भने तपाईँलाई भोलि संसारले जनताले पनि राखराख्ती पार्न सक्छ।
नेपाली बोल्ने अनि संसदमा चाहिँ हिन्दी बोल्ने।
त्यो कारणले गर्दा द्विविधामा नरहनुहोस्, आउँदैन बोल्नुहोस्, त्यो हिन्दी तपाईँको राष्ट्रभाषा आउँदैन अब तपाईँको भाषामा बोल्नुहोस्, होइन राष्ट्रभाषा आउँछ राष्ट्रभाषा बोल्नुहोस् भनेर उहाँले त्यो।
उनी पत्रकार हुँदै, वकिल हुँदै, अनि त्यसपछि नेता, सांसद हुँदै, सभामुख, त्यसपछि आएर चाहिँ मानवाधिकार कर्मी
यस्तो हो, अब पञ्चायतकालमा प्राय मानवाधिकार कर्मीकै रूपमा सबै भनौँ न, अब त्यो व्यवस्थामा एक किसिमले भन्यो भने राजनीतिमा लागेका मानिसहरू मानवाधिकार अर्को पेसा छ, त्यो पेसासहितै मानवाधिकार त स्वतः जोडिँदै आउने कुरा भयो नि होइन।
रूपमा चाहिँ हुन्थ्यो।
त्यो कारणले गर्दा अनि अर्को त कानुन व्यवसायीहरू प्राय मानवाधिकारकै पक्षमा वकालत गर्ने कारणले गर्दा त्यो पृष्ठभूमि उहाँसँग विगत पहिल्यै थियो भनौँ न, त्यो चाहिँ 47 साल पूर्व नै त्यो चाहिँ उहाँसँग त्यो जोडिएको पृष्ठभूमि थियो।
पक्षमा हुन्छन्, वकालत गर्छन्।
पत्रकारिता, कानुन व्यवसाय, राजनीतिक कर्मी, त्यो पनि प्रजातन्त्रवादी कानुन व्यवसायी भनेर जस्तो उहाँ सर्वोच्च बारको सचिव पनि हुनुभयो, सर्वोच्च के अरे नेपाल बार एसोसिएसनको महासचिव पनि हुनुभयो। त्यो कारणले गर्दा उहाँको त्यो अब त्यो कानुनी पृष्ठभूमि रहेको कारणले गर्दा स्वतः अब त्यो पञ्चायतको व्यवस्था निरङ्कुश व्यवस्था थियो। निरङ्कुश व्यवस्थाको विरुद्धमा गर्दा त मानवाधिकार प्रजातन्त्रकै विषयमा त त्यसको एक्टिभिजम गर्ने त हुने नै भयो नि।
अनुसरण चाहिँ के गर्ने, हाम्रो संसदीय अभ्यास हामीले कस्तो बनाउने, अब दमननाथ ढुंगाना लगायतलाई हेरेर?
अनुसरण चाहिँ के गर्ने भने संसदमा अब धेरै कुरा संसदै सबै कुरा वैधानिक थलो हो, हरेक कुरा बोल्ने, निर्णय गर्ने र त्यहाँबाट भएको निर्णय गरेपछि वैधानिकै हुन्छ। तपाईँलाई सानो उदाहरण दिन्छु, जस्तो भनौँ न 2063 सालमा चाहिँ जुन खालले संसद नहुँदो हो, प्रतिनिधि सभा पुनर्स्थापित नहुँदो हो त त्यो लोकतन्त्र स्थापना भएको पनि प्रोसेस कसरी हामी अघि बढ्थ्यौँ त? प्रोसेस त गाह्रो हुन्थ्यो नि। त्यो 63 सालको जुन संसदले अनि त्यसपछि गएर जेठ 4 मा जुन घोषणा गर्यो 63 सालको, यदि संसद नभएको भए के हुन्थ्यो होला? अराजकता हुन्थ्यो। उहाँले त्यो बुझेर हरेक कुरा चाहिँ संसदबाटै निर्णय गर्नुपर्छ। संसदै सबै कुरा हो र संसदमै छलफल गर्ने, बहस गर्ने, त्यहीँबाट निकास खोज्ने, त्यो संसदभन्दा मन्थन गर्ने थलो नै हो। त्यहाँ वाद विवाद बहस सबै कुरा हुन्छ र त्यहीँबाट निष्कर्ष खोज्ने। अब कतिपय बेलामा वाद विवाद बहसबाट निष्कर्ष निस्किएन भने भोटिङ त अन्तिम प्रयोग छँदैछ, भोटिङ त मान्नै पर्यो होइन त। त्यसले संसद नै निर्णयको वैधानिक थलो हो र संसदैभित्र सबै कुरा हुनुपर्छ भन्ने। र अनि अर्को चाहिँ शीर्ष नेताहरूलाई तिमीहरू बाहिर चाहिँ छलफल बहस गर्ने, संसदभित्रै बहस गर्ने, यही नै बहस गर्दा कम्तीमा सांसदहरूले सुन्छन्, तिम्रो अरू सांसदहरूले नेता सिक्ने अवसर, ग्रुमिङ हुने अवसर पाउँछन्, बाहिर कोठे बैठकहरू गर्ने होइन। अब अहिले चाहिँ तपाईँको टार कण्ठ के अरे यो अनेक कोटहरू आएका छन् नि, त्यो भनेको अवैधानिक थलो हो।
अनेक छन् नि त।
खासमा त्यो अवैधानिक थलो हामी यहाँ किन राजनीतिले चाहिँ एकदम अप्ठ्यारो भयो भने वैधानिक थलोमा चाहिँ हामी बहस नगर्ने, संसदमा त्यत्र भवनहरू चाहिँ एकदम त्यो धुलामे हुन्छ नि त छन् नि, पैसै तिरेर चाहिँ अहिले भाडामा ल्याएको छ, तर सांसदहरू चाहिँ होटलहरूमा, नेताहरू होटलहरूमा बैठक गर्छन्। संसद किन चाहियो त? संसदमै छलफल गऱ्यो भने त वैधानिक हो नि, त्यहाँ धेरै षड्यन्त्र हुने अवसर हुँदैन, बाह्य प्रभाव पनि कम हुन्छ र वास्तविकता पनि खोजिन्छ। उहाँबाट सिक्ने संसदै हो सबै कुरा प्रयोग गर्ने। अझ पहिला त अब दरबार थियो भनौँ न, उहाँको बेलामा त दरबार थियो, कतिपय अधिकार त दरबारले संसदले पनि गरेका कुरालाई नियन्त्रण गर्थ्यो।
दरबारसँगै थियो,
अब अहिले सबैभन्दा माथि त के अरे संसद हो नि, संसदले सबै कुरा त नियन्त्रण गर्न सक्ने छ भनेपछि त्यहीँबाट सबै जन्माउन सक्ने र नियन्त्रण गर्न सक्ने भएपछि संसदलाई प्रयोग गर्नुपर्छ भन्ने उहाँको जुन छ त्यो चाहिँ उच्च लोकतान्त्रिक संस्कार हो।
संसद छ,
त्यो संस्कार यदि स्थापित गर्ने हो भने सडकमा धेरै आवाज आउँदैन, उठ्दैन भनौँ। हाम्रो आवाज संसदले बोलिरहेको छ भने, संसदले आइरहेको छ भने किन हामीले सडकमा कराइरहनु पर्यो?
त्यही त। अनि पछिल्लो समय चाहिँ संसद सांसद सभामुख चाहिँ अलिकति दलको भयो कि भन्ने किसिमको चाहिँ म्यासेज पनि फ्लो भइरहेको अवस्था छ है।
हामी अब धेरै विषयहरू पछिल्लो समयमा उहाँहरूले गरेका काम कारबाही केलाउँदै जाने हो भने सभामुख अब आफ्नो दल अथवा सत्तारूढ दल छ भने सत्तारूढ दलको बढी त्यतापट्टि लगाव राखिदिनको कारणले गर्दाखेरि अप्ठ्यारोहरू गर्छ। कति मानिलिउँ त्यो एमसिसी जुन प्रकरणको रूपमा गयो नि त्यो त होइन, एउटा सम्झौता थियो, त्यहाँ चाहिँ जुन दिन सरकारले दर्ता गरायो त्यसको प्रोसेसमा लगिदिएर अथवा उहाँलाई केही लाग्यो, सभामुखलाई केही लाग्यो भने संसदको परराष्ट्र तथा मानव अधिकार समिति हो, त्यसलाई छलफल गरेर केही निष्कर्ष खोजन, त्यसमा केही छ कि तलमाथि छ कि भनेर हेर न भन्न सक्ने अवस्था संसदमै परराष्ट्र तथा मानवाधिकार समिति थियो नि, त्यसलाई दिए भए हुन्थ्यो नि त होइन।
भएको छ,
त्यो परराष्ट्र समितिलाई, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई नदिने, अनि अब के भने त्यसले त माहौल रूपले नि त्यो सभामुखहरूले चाहिँ इस्युलाई चाहिँ बल्झाइदिने, सभामुख स्वयं समस्या भयो त कहाँबाट त्यसले चाहिँ निकास दिन्छ त?
कहाँबाट बल निकास निस्किन्छ,
सभामुख समस्या होइन, सभामुखले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरेर निकास दिने।
सहजीकरण गर्नु पर्यो।
अब कति बेला सभामुखले मत पनि दान गर्न पाउँदैन भने त ऊ त सहजीकरण मात्रै त हो नि होइन। ओभरअलमा त अरूले निर्णय गर्ने, अरूलाई व्यवस्थापन गरेर ती कुरालाई त्यहीँबाट वैधानिक ढङ्गले निकास खोज्ने र यो सडकलाई तताउने होइन, सदनलाई नै तताएर सदनबाटै सबै कुरा चाहिँ निष्कर्ष आयो भने त्यो वैधानिक हुन्छ,
बरु विरोधका चाहिँ फरक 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 शैलीहरू हुन सक्छ भने अहिले चाहिँ यो हाका एकदमै चर्चित छ नि होइन, एकदमै नयाँ एकदमै 21 वर्षको चाहिँ न्युजिल्यान्डको
हुनसक्छ होइन। होइन भएन अहिले हो देखिहाल्नु भयो होइन, त्यो न्युजिल्यान्डको होइन संसदमा त्यही संसदभित्रै गर्नु भने त्यो मण्डलामा गएर फोहोर गर्नुभन्दा सदनभित्रै त्यो खालको गर्नु भने राम्रो हुन्छ।
सदनभित्रै गरौँ। हुन्छ सर, धेरै धेरै धन्यवाद स्टुडियोमा विचार राखिदिनु भयो।
हस्, धन्यवाद। हस् हस् हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।